नमस्कार दर्शकवृन्द, मलाई अत्यन्तै मनपर्ने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले आफ्नै कार्यकर्तालाई पनि चित्त नबुझ्ने गरी केपी ओली र एमालेको प्रशंसा गरेपछि अनि घुमाउरो पारामा नयाँ युवाहरूले गरेको कामलाई स्टन्ट हो, काम गर्न त एमाले नै हुनुपर्छ, नत्र जतिसुकै काम गरे पनि अर्थ न वर्थ गोविन्द गाई हुन्छ। हाम्रा बाले देख्नुहुन्न, बाले नदेखेपछि त्यो काम लाग्दैन, देखे भने पनि त्यो स्टन्टमा परिणत हुन्छ। यो देशमा भइरहेको कुनै पनि कामको क्रेडिट एमाले हाम्रो बाले पाउनुपर्छ, त्यसैले एमालेमा तुरुन्त टिकट काटिहाल्नुहोस् जस्तो कुरा गरेपछि आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुका हानेर सब्स्क्राइब गर्नुहोला। गर्न मन लागि लागि पनि घुर्काएर धेरै स्टन्ट नदेखाउनु होला। ताप्लेजुङको भट्टराई दाईलाई जस्तै टोयलेटमा थुनिदिनु नपरोस् नि फेरि। खैर यो कुरा छोडौँ, अब कन्टेन्टमा आउँ। मलाई साँच्चै भन्नुपर्दा सुनिता डङ्गोल अत्यन्तै मनपर्ने नेता हुन्। ए केटी नेतालाई के भन्छ, नेत्री हुन्। उनको बोल्ने शैली, त्यो माथि पनि मुसुक्क हाँसेर बोल्ने शैली मलाई अत्यन्तै मनपर्छ। यसो टिभीमा हेर्दा पनि मलाई नै हेरेर बोलेको हो कि जस्तो लागेर म त लटक्कै हुन्थेँ। उनको धैर्य गरेर बोल्ने शैली, कपडामा जहिले साडी लगाएर हिँड्ने, राम्रा राम्रा मिठा मिठा शब्दहरू छनौट गरेर बोलेको देख्दा पार्टीकै भए पनि अब चाहिँ देशले राम्रो यङ लिडर पायो जस्तो लाग्थ्यो। सबैजनाले सुनिता डङ्गोललाई माया गरिरहेका थिए। जुनसुकै पार्टीको भए पनि युवा भनेको युवा नै हो, क्या मिलेर काम गरिरहेको छन् भनेर सबैले प्रशंसा गरिरहेका थिए। कहिलेकाहीँ असहमति हुनु स्वाभाविकै हो, तर एउटा कुरा प्रमाणित भयो, जतिसुकै राम्रो काम गर्न खोजे पनि पार्टीबाट आएको मान्छेले पार्टीप्रति लोयल हुनुपर्ने बाध्यता हुँदो रहेछ। केपी ओलीले बालेनप्रति गरेको कटाक्ष व्यवहारहरू देखेर सुनिता डङ्गोल लज्जित भए पनि उनी बोलिरहेकी थिएनन्, किनकि उनी युवाहरूको मात्र नेत्री थिएनन्, उनी युवा सङ्घको पनि नेत्री थिइन्। त्यसैले बेला बेला उतैको सिम्टम्स आउँथे, तर उनले आफूलाई निकै ब्यालेन्समा राखेकी थिइन्। जब धरहराको नक्सा पास गर्दा अनियमितता बालेनले देखे, त्यसपछि उनले प्रमुख प्रशासकीय अधिकृतलाई निकालिदिए। त्यसपछि सङ्घीय सरकारले बालेनसँगको पुरानै रिसिभीको कारण यी नाप्यो पठाउँछु भनेर प्रमुख प्रशासकीय अधिकृत पठाएनन्। न्यु खोज्दै त्यही अधिकृत एमालेको हो, अरूलाई पठाउन मिल्दैन भनेर पठाएनन्। बालेनले पनि मानेनन्। कर्मचारीहरू तलबविहीन भए। जब सुनिता डङ्गोलले आफ्नै पार्टीका बा प्रधानमन्त्रीलाई नयाँ अधिकृत पठाइदिनु भन्नुको सट्टा त्यही भ्रष्टाचारको ट्याग लागेको अधिकृतलाई ढोका फोडी फोडी छिराउनलाई समर्थन गरिन्, तबबाट उनीमा एमालेपन छर्लङ्गै झल्किएको थियो। त्यसमा पनि जनताले ठिकै छ, अब कामविहीन पालिका हुनुभन्दा मिलाएर लानै बेसो भनेर धेरैले नराम्रो सोचेनन्। त्यसपछि उनी यङ ग्लोबल लिडरको रूपमा चयन भइन्। तब पनि पढे लेखेकी केटी हो, स्वभाव राम्रो छ, भइन् होला भनेर सबैले खुसी नै व्यक्त गरे। तर त्यो दुई तीनवटा देशबाट फर्केर आएपछि युवा जागरण हुनुपर्नेमा उनीमा युवा सङ्घ जागरण बढी देखियो। खासमा उनी यङ लिडरको ट्रेनिङमा गएर आएकी हुन् कि एमालेको ट्रेनिङमा गएर आएकी हुन् भन्ने कुरा धर्मर भइरहेको छ। केपी ओलीले भन्दा पनि उटपट्याङ उटपट्याङ भाषण दिइरहेकी छिन्। अस्ति वैशाख 11 गते युथ सेलिब्रेसन कार्यक्रम नेकपा एमाले आयोजना गरेको थियो। नाम मात्र युथ सेलिब्रेसन थियो, तर त्यहाँ गएर चाहिँ त्यही एउटा बुढोको प्रशंसा गर्नुपर्ने थियो। त्यो कार्यक्रममा सुनिता डङ्गोलको पपुलारिटीको चरम दुरुपयोग गरेर एमाले सुनिताजीलाई स्क्रिप्ट लेखेर पढ्न पठाएछ। यसो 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 गर्दै पिलिक पिलिक गर्दै पढिरहेकी छिन्। अनि युथ सेलिब्रेसन त भन्नु मात्र, देशमा एउटै युवा छैनन्, सबै 40 कटेसी रमाउला वाला आन्टी र अङ्कलहरू मात्रै थिए। रहल पहल केटाहरू पनि सबै खेतालाले आएका रहेछन्। अनि कोही कोही चाहिँ भिजा नआएर अड्केर बसेका रहेछन्। टी सर्ट र टोपी पाइन्छ, यसो माहौल पनि बुझिन्छ भनेर आएका रे। त्यही कार्यक्रममा आएका बहिनीहरूलाई पनि केपी ओली मन पर्दैन रे, कारबाही गरे गरून् भन्दैछन्।
ओली ज्यू मन पर्नुहुन्थ्यो, तर अब चाहिँ मन पर्दैन कि मलाई।
अब मन पर्दैन। के सुझाव दिन चाहनुहुन्छ? उहाँको के काम मन परेन तपाईँलाई?
अब अहिले मैले सुनेको न्युज चाहिँ उहाँले ठाउँ ठाउँको आफ्नो ठाउँमा अब आफ्नै मान्छेहरू राखेर काम गराइरहनु भएको छ भन्ने सुनिरहेको थिएँ मैले। त्यो चाहिँ गर्नु हुँदैन।
तपाईँ यसरी युथ सेलिब्रेसन एमालेको कार्यक्रममा आउनु भएको छ, एमालेको अध्यक्षलाई अध्यक्ष मन परेन भन्नुभएको छ, भोलि बिहान तपाईँहरूलाई आफ्नो विद्यार्थी नेतृत्व कलेजको नेतृत्व भूमिकामा रहेकोबाट गाह्रो पर्ने जस्तो लाग्दैन?
जे हुन्छ हुन्छ। अब पहिलासम्म मन थियो, अब अहिले त्यस्तो गरेको देखेर मन पर्दैन।
मन पर्दैन।
त्यही युथ सेलिब्रेसनमा आउनुभएको उहाँ आन्टीले झन् कडा मिठो उत्तर दिनुभयो, एमाले काम गर्दैन, एउटैले पद ओगट्नु राम्रो हुँदैन, पार्टीबाट वाक्क दिक्क भइसके जनता भन्दै हुनुहुन्छ।
म एउटा पार्टी अँगालेर हिँड्ने मान्छे हो। एउटा पार्टीमा अवश्य आबद्ध हुनुपर्छ, आस्था राख्छु। तर पनि किनकि पार्टी मात्रै सबै कुरा होइन, व्यक्तिले गर्ने काम एकदम राम्रो हो क्या, पार्टीले मात्रै गर्ने होइन क्या। पार्टीबाट वाकदिक भइसके मान्छे हेर्नु सर, त्यो पार्टीले केही गर्नेवाला छैन क्या, छैन।
गर्नेवाला छैन। तर त्यही टोपी लाउनु भएको छ, झन्डा बोक्नु भएको छ, आउनु भएको छ।
म एउटा मेरो आस्था हो होइन त,
तर चाहिँ अहिलेका जुन नेतृत्वमा हुनुहुन्छ, बुढा नेता भनिन्छ भनिने गरेछ, उहाँहरूको चाहिँ तपाईँहरू पक्षमा, तपाईँ चाहिँ पक्षमा हुनुहुन्न?
म छैन। किन छैन भन्नु, कति युवाहरू हेर्नु विदेशिएका छन्। किनकि हामी त हरेक नेताहरूको यहाँ हेरिसक्यो नि त राजनीति। एमाले गर्छ जस्तो लाग्थ्यो, एमाले गर्दैन, सरकारमा आएर एमाले नि केही अब नि योभन्दा अगाडि पनि गरेन, अब पनि गर्दैन र पछि पनि गर्दैन।
यो भाडा र पेट्रोलमा आएका खेतालालाई त झन् कुन झन्डा कसको भनेर पनि थाहा छैन।
राजाको हो, सुरु साहब राजाको हो।
यो
हजुर, यो माओवादीको।
कङ्ग्रेसिया हो, कङ्ग्रेसिया हो।
यस्ता त छन्। अनि यहाँ हेर्नु न, अहिले शिक्षा मन्त्री भएका बुढा पनि पहिले केपी ओलीसँग सन्तुष्ट थिएनन्।
छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण हो।
अहिले त असन्तुष्ट भयो भने निकालिदिने डरले चुप लागेर बसेका छन्। बिचरा माया पो लाग्छ हौ। सारा संसार असन्तुष्ट छ केपी ओलीको शासनमा, जताततै भ्रष्टाचारै भ्रष्टाचार छ, तर पनि उपमेयरलाई चाहिँ केपी ओली नै प्यारो रे। हुन त अब माहौल कस्तो कुरा सुन्नेको बढी छ त्यस्तै भाषण दिनु स्वाभाविक नै हो, तर क्षणिक ताली पाउने लोभमा उनको लाइफ ड्यामेज भयो। सङ्गतले मान्छे बिग्रिन्छ भन्थे हो रहेछ। सुनिता डङ्गोललाई डामाडोल बनाएर छाडे। धेरै एमालेहरूसँग सङ्गत भएर माइन्ड वास नै गरिदिएछन्, त्यो पनि ओलिटिक्स साबुनले।
एमाले कसैको घर जलाउन सिकाउँदैन,
अनि के भनेको नानी, अरू पार्टीले चाहिँ लु यसको यसको घर जला भनेर सिकाउँछ। हुन त अब एउटा पड्केलाई इँटा भट्टामा मान्छे जलायो, त्यसलाई पनि पार्टीले नै पठाएर जलाएको रहेछ नि। तर एमालेमा अरू धेरै कुरामा अफर छ नि। मुखले चाहिँ म भ्रष्टाचारीलाई देख्नै सक्दिनँ भन्छन्, तर भ्रष्टाचार गरे पनि जोगिन चाहिँ पाइन्छ, मुद्दै मुद्दा परे पनि अख्तियार अदालतबाट उन्मुक्ति पाइन्छ भन्दैछन् जनता।
कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन।
अनि किन युवा चाहियो त हौ? बुढाहरूले नै देश लुटिरहेछन् त किलकिलेमा आइपुग्ने गरी। त्यही लुटेको पैसा 15-15 दिनमा सेलिब्रेसन गर्दै युवा भेला पार्दै पेट्रोल पैसा मासु भात खुवाइरहेछन् भइगयो नि। तर तपाईँले भनेको ठिकै हो है, युवाहरूले देश लुटेका छैनन्, रक्सी खाएर पुलिस चाहिँ कुटेका छन्, लुट्ने काम त बुढाहरूले गरिहाल्छन् नि भन्दैछन् जनता। सुनिताजी, अनि युवाहरूको लागि अरू के के गर्छ एमाले?
एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ।
ए त्यही 10 नङ्ग्रा ख्याएर पो रहेछ नि। प्राय एमालेका युवाहरूको अम्ला यस्तो कुइक्क बाङ्गिरहेको हुन्छ। के साह्रो खटेका हौ, के साह्रो खटेका? यस्तै पाराले त देश नबनाए पनि अम्ला त खत्तम पार्ने रहेछन् हौ केटाहरूले। अर्को भोगटे भन्ने भाइले पनि 6 तला माथि गएर भए पनि नङ्ग्रा ख्याउँछ अरे, उम्ला सुम्ला भाँच्छ होला हौ तपाईँको साँरे। सिस्नु पौडेलले पनि सरकारी जग्गामा 10 नङ्ग्रा ख्याएर झन्डै उम्ला सुम्ला भाँचे। टोइलेट भट्टराई पनि कता कता नङ्ग्रा ख्याउँदैछन्। खैर केही छैन, अब जता भए पनि पार्टीको सिद्धान्त अनुसार नङ्ग्रा ख्याउनु त हो नि, अब ख्याइरहेछन्। यही कारणले गर्दा हो तपाईँलाई एमाले मन परेको।
त्यसकारण मलाई एमाले मनपर्छ।
तपाईँले भनेर मलाई पनि पुरै मन पर्न थालिसक्यो हौ, भावनाका छालहरूमा तरङ्गित भइसक्यो म पनि। अनि अरू के के सिकाउँदैन एमाले?
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन।
ओहो, राम्रो काम हो त यो। महेश बस्नेत भन्नेलाई पनि एमालेमा टिकट काट्न लाउनु नि, काटेको छैन अझै। यो मान्छेले पनि तपाईँले जस्तै नयाँ युवाहरूले काम गरेको मनै पराउँदैन, जहिले मान्छे उकासेर भाँड भैलो गरेर उग्र भइरहेको हुन्छ। हिजो मात्र हेर्नु न, यहाँ शिव खोइ के भनेर लेखेर हालेको रहेछ। छोडिदिउँ यो कुरा। एमाले अरू के के गर्छ सुनिताजी?
एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ।
त्यो चाहिँ हो है, आफ्ना वृद्ध बाहरूले गरेको भ्रष्टाचारको काण्ड लुकाएर युवाहरूले राम्रो राम्रो मात्र प्रचार प्रसार गर्छन्। साह्रै मजाले युवा शक्तिको सदुपयोग गर्दा रहेछन्। यहाँ हेर्नु न, सोब्यु सचिवले नक्कली परीक्षार्थी भएर भए पनि विद्यार्थीको हितमा काम गरेका रहेछन्। ज्यान मार्ने मुद्दामै 2-3 खेप पनि गएका रहेछन्। साह्रै मजाले युवाको सदुपयोग गरिरहेछन् हौ। फटा प्रहरीलाई उफ्री उफ्री गोद्दा पनि रहेछन्। यस्तो ट्रेनिङ चाहिँ कहिले दिन्छ हौ एमाले? हामीलाई पनि बोलाउनु न ल। त्यसै कारणले तपाईँलाई एमाले मन परेको हो?
त्यसकारण मलाई एमाले मनपर्छ।
ए, राम्रो विश्लेषण गर्नुहुँदो रहेछ। तपाईँले एमालेको काण्डहरूको इतिहासको अध्ययन गर्नुभएको छ?
मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु।
राम्रो राम्रो राम्रो, अत्यन्तै राम्रो। अझै डिटेलमा यहाँ राखिदिएको छु कि अध्ययन गर्नु होला ल। लुकेर गर्नु नि फेरि कमरेडहरूले देख्लान् नि फेरि। अनि सुनिताजी, त्यो कुनै पनि मान्छेलाई युवा मान्नको लागि उमेरले नै छुट्याउने हो?
उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ।
अनि तपाईँ युवा होइन कि क्या हो? आज त अनि असत्य असत्य कुरा गर्नुभयो त। ए, तर तपाईँ त युवती हो नि। अबको आवश्यकता कस्तो युवाको हो सुनिताजी?
अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो।
अनि तपाईँले भनेको सबै गुणहरू हर्क, बालेन, गोपी हमालहरूसँग मिल्छ त? उहाँहरू सक्षम हुनुहुन्छ, असल हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ, देशको लागि केही गर्छु भनेर हुटुटी बोकेर आउनु भएको छ। अनि तपाईँ चाहिँ त्यही युवाहरूलाई एमालेसँग मिलेर जरा काट्न थाल्नुभयो त। के तपाईँलाई एमाले फोबिया भएकै हो त भन्ने प्रश्नहरू जनताको मनमा देब्रेपट्टिबाट उब्जिन थालेका छन्।
हल्लाको पछि हामी लाग्दैनौँ र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ।
ए, गिरिबन्धुमा 10,000 करोड खायो भनेर भन्नु स्टन्ट हो? मापदण्ड विपरीत नक्सा पास गर्नु हुँदैन भन्नु स्टन्ट हो? भ्रष्ट कर्मचारीलाई म राख्दिनँ भन्नु स्टन्ट हो? पुरातात्विक संरचना उत्खनन गर्नु स्टन्ट हो? बाटो घाटो क्लिन चिट बनाउनु स्टन्ट हो? देशैभरिका विद्यार्थीलाई स्कलरसिप दिनु स्टन्ट हो? देशैभरिका गरिब बिरामीलाई निशुल्क उपचार दिनु स्टन्ट हो? पाइप तानेर जनश्रम गरेरै भए पनि जनतालाई पानी खुवाउनु स्टन्ट हो? तपाईँको एमालेमा केलाई चाहिँ काम भन्छन्? ए साँच्ची, त्यहाँ त बाको चाप्लुसी गर्ने, प्रशंसा गर्नेलाई इमान्दारी, असल, सक्षम भन्छन् नि। ए, तपाईँ पास हुनुभयो, पुरै पास हुनुभयो। यही पाराले प्रशंसा गर्नुभयो भने अर्कोपल्ट समानुपातिक संसद 100% ढुक्क हुनुहोस्। अनि अर्को कुरा, पपुलर आफै हुने होइन, काम देखेर जनताले बनाएको हो, आरिस गरेर भयो त।
अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन।
यो डाइलग चाहिँ तपाईँकै केपी बालाई दिनु ल। प्रत्येक मञ्चमा अरूलाई गाली गर्ने, रोस्ट गर्ने, खिल्ली उडाउने परम्परा उहाँले नै सुरु गरेको हो। अहिले मैले पनि उहाँबाट सिकेर पुरै पर्फेक्ट भइसकेको छु। म पनि खिच्चो भइसकेको छु। खतरा स्टन्ट देखाउँछु नि म पनि।
तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ,
बन्दैन, बन्दैन,
स्टन्ट गरेर देश बन्छ।
बन्दैन हो, बन्दैन, कति भन्नु। तर कामको सकारात्मक स्टन्ट चाहिँ देखाउनु पर्छ। स्टन्ट त एमाले देखाइरहेछ, आफै सरकारमा छ, आफै 15-15 दिनमा सडकमा आउँछ, आफ्नो प्रशंसा आफै गर्छ, यो स्टन्ट होइन। तर एउटा कुरा प्रमाणित भयो, जति सुकै पढे पनि पार्टीमा गएपछि मान्छे मानसिक गुलाम हुँदो रहेछ, झोले नै हुँदो रहेछ। भ्रष्टाचारको थुप्रोमाथि बसेर दुधले नुहाएको हाम्रो पार्टी हो, त्यही भएर मलाई एमाले मनपर्छ भन्न लाज लाग्दैन? काण्डै काण्ड देख्दा देख्दै मुसुक्क हाँसेर तारिफ गर्न लाज लाग्दैन भन्दैछन् जनता। अनि देश बनाउन चाहिँ के गर्नुपर्ने रहेछ सुनिताजी?
देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
अमुइनी देश बनाउनलाई त त्यसो पो गर्नु पर्दो रहेछ नि। इमान्दारीपूर्वक योजना अनुरूप आफ्ना भ्रष्टहरूलाई बचाउने काम गर्नु पर्दो रहेछ। कुलमान जस्तालाई निकालेर सालोलाई हाल्नु पर्दो रहेछ। आफ्ना सहकारी खानेहरूलाई बचाएर भरिसके भागेकालाई पनि बोलाएर लुकाई लुकाई तलब भत्ता दिएर संसारमा यही एउटा मात्रै फटा छ भनेर रविलाई मात्रै जेल हाल्नु पर्दो रहेछ। एमालेलाई नजिताएर किन स्वतन्त्रलाई मेयर बनाएको भनेर बजेट नदिएर हैरान बनाएर हर्कलाई गाग्री बोक्न बाध्य बनाउनु पर्ने रहेछ। महावीर पुन जस्ता युवालाई स्थान दिने मान्छेलाई बाटो बाटोमा माग्न पठाउनु पर्ने रहेछ। स्वतन्त्र मेयर बालेनलाई खेदो गरेर नराम्रो बनाउनु पर्ने रहेछ। माफियाहरूलाई कर छुट बिजुली छुट गरिदिनु पर्ने रहेछ। मानव तस्करी बलात्कारीलाई मुद्दा नलगाई साँडे बनाएर राख्नु पर्ने रहेछ। सरकारी जग्गा खानेले धेरै अर्थको हिसाब जानेको रहेछ भनेर अर्थमन्त्री बनाउनु पर्ने रहेछ भन्दैछन् जनता। साह्रै राष्ट्रवादीलाई सपोर्ट गरे जस्तो लागिरह होला नि सुनुजी तपाईँलाई। यस्तै हुन्छ पार्टीको वफादार भएपछि कालोलाई सेतो देखिन्छ, कुकुरलाई बाघ देखिन्छ, छिचिमिरालाई पुतली देखिन्छ भन्दैछन् जनता। अन्त्यमा सुनिताजीले आफ्नो भाषणमा पटक पटक म माथि आक्रमण भयो, मेरो काम देखेर सबैलाई ईर्ष्या भयो भन्नुभएको छ। तर सुनिताजी, तपाईलाई कसैले नराम्रो भनेको थिएन, सबैले प्रशंसा गरेका थिए। तर तपाईले केपी ओली र एमाले भेटेको गाली मैले नै खाए जस्तो महसुस गरेर मलाई नै भनेको हो भनेर महसुस गरेर भाषण गर्नुभयो। तपाईले अरूले गरेको सबै काला करतुतलाई आफ्नो काँधमा लिनुभयो। तपाईको यो नै सबैभन्दा ठुलो भुल भयो। तपाईको व्यक्तित्वले, तपाईको बोलीले सबै फिदा थिए, सबैले मन पराएका थिए। तर जब तपाई पार्टीको प्रवक्ता हुनुभयो तब जनताले केशव स्थापितको स्टाइलमा भन्न थाले, you are nice lady but your थुतुनो ठिक भएन। मलाई लाग्छ सुनिताजीले बारम्बार स्क्रिप्ट पढिरहनु भएको थियो। यो उल्टो उल्टो स्क्रिप्ट लेखेर दिनेलाई चाहिँ तपाईले समातेर दुई झापड हान्नु होला। अहिले त्यो भिडियो देखेर मैले के बोलेको होला भनेर आफैलाई नराम्रो फिल भइरहेको होला, आफैलाई हाँस उठिरहेको होला, यस्तो गरेर मुख छोप्नु पर्ने अवस्था आइरहेको होला। तपाईको आफ्नो बोल्ने शैली नै ठिक थियो, तपाईले कमरेडको बोली बोलेर बर्बाद पार्नुभयो। सुनिताजी, बरु बोल्दै नबोल्नु तर झुट नबोल्नु। तपाईलाई जनताले एमाले भएर मन पराएका थिएनन्, पढे लेखेको स्वतन्त्र निष्पक्ष युवा भएर मन पराएका थिए। दुई स्वतन्त्र युवाहरू मिलेर काम गरेको देखेर मन पराएका थिए। त्यसैले सुनिताजी, अझै पनि हामीले आश मारेको छैन। तपाई पार्टीको लपेटामा नफस्नुस्, पार्टीमै बसे पनि निष्पक्ष बोल्नुस्। हेर्नुस् त, इलामका सुभाष नेम्बाङका छोरा सुवाङ नेम्बाङले नराम्रोलाई सपोर्ट गरेका छैनन्। पछि बिग्रेलान् त्यो बेग्लै कुरा हो, तर उहाँले सत्य कुरा बोल्नु भएको छ। सायद उहाँलाई अब पार्टीमा कुनै स्थानहरू दिइँदैन होला। गलतलाई सही बनाउन नखोज्नुहोस् सुनिताजी कहिले पनि, प्लिज। हामीलाई पहिलेको सुनिता चाहियो, अहिलेको सुनिता होइन।
बात तो सही है।
हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि कमेन्टमा आएर उदु बेबी सानो तिमी किन यति साह्रो सिरियस भएको, हामीलाई अहिलेको उदु बेबी होइन पहिलेको उदु बेबी चाहियो भन्नुहोला। म सुध्रिने कोसिस गर्छु। तर अरू कुरा त्यस्तै हो गाइज, हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।